Hello guys and again welcome to my new mini vlog। र गाइस, आज भने चाहिँ मैले गेस्टलाई बिहान 8:30 बजीको टाइम दिएको थिएँ, किनभने आज चाहिँ गाइस हामी छाङ्गु जानुपर्ने थियो र बाबा मन्दिर र नथुला पनि हाम्रो भिजिट गर्नै पर्ने थियो गाइस आज है। र त्यही भएर माथि जाम लाग्छ भनेर चाहिँ गाइस मैले गेस्टलाई छिटो छिटो त्यहाँबाट निकालेँ र सिधै माथि महेश दाकोमा गएँ गाइस है। र त्यहाँबाट पर्मिटहरू रिसिभ गरेर चाहिँ गाइस महेश दासँग हात साथ मिलाएर चाहिँ गाइस अब भने चाहिँ हामी त्यहाँबाट निस्किन लागेको छौँ। र गाइस अब भने चाहिँ सिधै लगेर गेस्टलाई कञ्चनजङ्घा भ्यू पोइन्टमा चिया सिया खुवाएर सिधै छाङ्गु लानुपर्ने छ गाइस, किनभने चाहिँ गेस्टले बिहान ब्रेकफास्ट गरेको थिएन। मैले बिहान छिटो निस्किनु भनेको थिएँ नि त। म बिहान छिटो होटल पुगेकोले गर्दाखेरि उनीहरूले भने हामी छाङ्गुमै गएर ब्रेकफास्ट गर्छौँ जाउँ भनेर भन्नु थाल्यो। किनभने गाइस छिटो छिटो पुगेर छिटो छिटो फर्केको राम्रो हो, किनभने मौसमहरू खराब हुनसक्छ बेलुका फर्किँदाखेरि है। र अहिले भने चाहिँ कञ्चनजङ्घा भ्यू पोइन्टमा पुगेर चाहिँ गाइस हामी चिया सिया खाएर पनि लागिसक्यौँ। लाक्पा दालाई पर्खेको त दा त छोडेर जानुभएछ अगाडि। ल माथि खाजा खाँदै गर्छु भाइ, छिटो आऊ ल भनेर भन्नुभयो, किनभने गेस्ट अलिक अत्तालिने खालको रहेछ। र गाइस फाइनली हामी माथि 5 नम्बर हाम्रो पुगिसकेको छौँ र दा अघि आउनु भएको रहेछ। गेस्ट त गाडीमै थियो दाको र दालाई भित्र भेट्नु गएको त दा त आएर पनि खाजासाजा खानु थाल्नु भएछ। लु गाइस म पनि त्यहाँ बसेर फ्राइड राइसहरू खानु थालेँ र लास्टमा चिया सिया खाएर गेस्टलाई म्यागी स्यागी खानु भनेको थियो। गेस्ट पनि छिटो छिटो खाइसकेछ र स्नोफल बेसी भएको थियो, त्यही भएर गेस्टलाई गमबुटहरू लाउनु लगाएर चाहिँ गाइस अब भने चाहिँ हामी छाङ्गु लेक यहाँनिर क्रस गर्दैछौँ, किनभने पहिला सुरु चाहिँ नथुला सबै सकेर त्यहाँबाट बाबा मन्दिर सकेर लास्ट पोइन्ट मात्रै हाम्रो छाङ्गु लेक रहन्छ, किनभने गाइस इन्डियाको सबैभन्दा हाइएस्ट रोपवे यहाँनिर छ, तपाईँलाई यादै भएको कुरा हो। र लास्टमा रोपवेहरू गर्दा टाइम लाग्छ नि त, त्यही भएर गाइस अहिले भने चाहिँ हामी नथुलाको जाममा परेको छ। र गाइस गाडीमा चाहिँ बादशाहको गीत बजाएर चाहिँ गाइस नचाइ भइरहेको थियो, हाम्रो जाममा इन्जोय गरिरहेको थियौँ गाइस है। र फाइनली जाम खोलेर हामी माथि आइपुगिसकेको छौँ। र गाइस अब भने चाहिँ गेस्टलाई गाडीबाट झारेर मैले घुम्नु पठाइदिएँ 15 मिनटको टाइम दिएर। र म यहाँ गाडी पार्किङमा आएको थिएँ, बिरेन पनि आइरहेको छ, बिरेनलाई पनि भेटेर लु जाउँ माथि सुप खानु भनेर आएकोमा सुप खानु गयौँ। र सुप खुवाएर जस्तो गाडीमा आएको त गाइस गेस्ट त गाडीमा आएर बसिरहेको रहेछ। लु जाउँ भैया अब बाबा मन्दिर सिधा चलेंगे भनेर गेस्टले भन्नु थाल्यो। र गाइस बाबा मन्दिर जाँदा जाँदै प्रणेशलाई मैले अगाडि अगाडि भेटेँ र दुईजनासँगै भेट हुने भयो तल पुगेर। र गेस्टलाई पनि गाडीबाट झारेर गाइस मैले मन्दिर घुम्नु पठाइदिइसकेँ। र प्रणेशको गाडीमा आएर दुईजना गफसफ गर्दा गर्दाखेरि त गाइस टाइम पनि हाम्रो भइसकेको थियो रोपवेको लागि, किनभने छिटो छिटो बन्द हुन्छ नि त। र गाइस अहिले भने चाहिँ मेरो गेस्टलाई पर्खिनु लागि म बाहिर नै आएँ, दुईजना त आइसकेको थियो, चारजना आएको थिएन। र चारजनालाई खोजेर ल्याएर गाडीमा हालेर चाहिँ गाइस अब सिधा लाग्यौँ हामी छाङ्गु लेकपट्टि। र गाइस अहिले भने चाहिँ छाङ्गु लेकमा आएर चाहिँ गेस्टलाई मैले रोपवेको छेउमा झारिदिएको छु, तर रोपवे चाहिँ हाम्रो बन्द भयो जस्तो लाग्यो, किनभने हामी अलरेडी लेट भइसकेको थियो गाइस चाहिँ। र गेस्ट चाहिँ छाङ्गु लेकमा गएर मजाले लेकको भ्यूमा मजाले फोटोसोटो खिचेछ। र गाइस अहिले भने चाहिँ हामी सिधा तल खाना खान हामी पुगिसकेको छौँ। गेस्टलाई एकदम भोक पनि लागिसकेको थियो, अघि मोमोसहरू अर्डर गरिरहेको थियो र गेस्टहरू मोमोसम्म खायो, म्यागी स्यागी खाएछ को कोले, म पनि खानासाना खाएर चाहिँ गाइस हामी त्यहाँबाट निस्किसकेको छौँ। र अब भने चाहिँ गेस्टलाई सिधै लगेर होटल छोडिदिने हो गाइस। र आजको भ्लग भने यति नै थियो। भिडियो मेरो नर्थ हुन्छ साइट सिन हुन्छ कि ड्रप हुन्छ, टुरमा एउटा सडन चेन्जेस आउनेवाला छ र भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।
र भोलि भने चाहिँ गाइस नभुल्नु होला।